दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरूमाझ अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। जेनजी पुस्ताहरूले र नेपालीहरूले जितेको खबर लिएर उपस्थित भएका छौँ। विभिन्न रस्ताकसीहरूका बीचमा दर्शक महानुभावहरू कहिले राजा आउने, कहिले सेनाले शासन चलाउने, कहिले त अपराधीहरू नेता जुन चाहिँ भागेका छन् तिनीहरूले शासन चलाउने भनिरहेको अवस्थामा यति बेला अन्तत जेनजी पुस्ताको जित, काठमाडौँका मेयर बालेन्द्र शाह र युवा पुस्ताहरूको जित भएको खबर आएको छ। हो दर्शक महानुभावहरू, अन्तत सर्वसम्मत रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने घोषणा भएसँगै यति बेला देशभर खुसियाली छाएको छ। हो दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यति बेला सुशीला कार्कीलाई सर्वसम्मत रूपमा यति बेला प्रधानमन्त्री घोषणा गर्न ठिक्क भइसकेको अवस्था छ। यद्यपि दर्शक महानुभावहरू, त्यसमा मन्त्री परिषद को को हुन्छ, त्यसमा बालेन्द्र शाह, बालेन्द्रका दर्शक महानुभावहरू सल्लाहकार सबैभन्दा पहिलो नम्बरमा आउने पक्का पक्की भएको छ। जेनजी जुन चाहिँ आफूलाई गोली खान तयार भएको भनेर आन्दोलनमा होभिएका जेनजी युवा पनि दर्शक महानुभावहरू युवा अर्थात् 28 वर्ष मुनिका युवा पनि हामीहरूले मन्त्रीको रूपमा हेर्न सक्ने निकै राम्रो खबर आएको छ। अन्तत न त राजतन्त्र दर्शक महानुभावहरू, न त यी भ्रष्टाचारीहरूको गणतन्त्र, न त दर्शक महानुभावहरू यति बेला जस्तो संविधान छ त्यस्तै, अर्थात् दर्शक महानुभावहरू यति बेला संविधानलाई संशोधन गरेर अगाडि बढ्ने 6 महिनाभित्र नयाँ प्रधानमन्त्री देशको कार्यकारी या प्रधानमन्त्री या राष्ट्रपति चुन्ने हाम्रो दर्शक महानुभावहरू लक्ष्य रहेको भन्दै यति बेला जेनजी पुस्ताहरूले निकै कडा रूपले देशलाई अगाडि बढाएको छ। दर्शक महानुभावहरू, 3 दिनसम्म देशको प्रधानमन्त्री नपाउँदा पहिलाका भ्रष्टाचारी नेताहरूले यति बेला देशमा हालीमुहाली गर्न कोसिस गरिरहेका थिए, तर जेनजी पुस्ताले अन्तिम समयमा र काठमाडौँका मेयर बालेन्द्र शाह समेतको समन्वयमा दर्शक महानुभावहरू यति बेला देशकै पहिलो प्रधानमन्त्री समेत रहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेपालीले अब दर्शक महानुभावहरू यति बेला प्रधानमन्त्रीको रूपमा पाउने भएका छन्। यो अत्यन्तै खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, देशलाई कंगाल बनाउने कतिपय सांसदहरूको सांसद पद चोइट भएको छ। हो अत्यन्तै खुसीको खबर छ। दर्शक महानुभावहरू, बा बा भन्ने तर नेपाली जनताहरूलाई उल्लु बनाउँदै यता आएर नेपाली जनताहरूमाझ भाषण गर्ने, उता भने बाको आशीर्वाद लिएर बासँग पैसा लिने, भ्रष्टाचार लिने, कमिसन तन्त्र लिनेहरूको सांसदहरूको पनि दर्शक महानुभावहरू यति बेला नेपालका सबै सांसदहरूको पद गएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका छन्। जेनजीको माग अनुसार कार्कीलाई अन्तरिम मन्त्री परिषदको प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्ने गरी शुक्रबार साँझ नियुक्ति गरिएको हो। संविधानको धारा 61 को उपधारा 4 टेकेर कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ भने उपधारा 4 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्रीमा नियुक्त भएकी कार्की पूर्व प्रधान न्यायाधीश हुन् र उनी नेपालमा एउटै मात्र महिला प्रधान न्यायाधीश हुन्। दर्शक महानुभावहरू, नेपालमा प्रधानमन्त्री पनि महिला अर्थात् महिला प्रधानमन्त्री सुशीला कार्की भएकी छिन्। यो अत्यन्तै खुसीको खबर हो। उनले भ्रष्टाचारीहरूको जरो खोल्नुपर्छ भनेर विगतदेखि नै लाग्दै आएकी छिन्। उनले नामै किटेर दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका, नेकपा एमाले, माओवादी केन्द्र लगायतका सबै भ्रष्टाचारीहरूका नामै किटेर उनले विभिन्न अन्तर्वार्ताहरूमा यी यी जनाहरूलाई फाल्नुपर्छ, देशबाट नउखालेसम्म हुँदैन। अर्थात् दर्शक महानुभावहरू, उनको अडान आज अडान दिउँसोसम्म पनि भ्रष्टाचार गरेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। अस्ति जेनजी पुस्ताहरूलाई गोली हाल्ने कसले हो, तिनीहरूको नाम उल्लेख गर्नुपर्दछ र उनीहरूमाथि छानबिन हुनुपर्दछ भन्ने पनि उनको अडान रहेको थियो। होइन भने म प्रधानमन्त्री पदमा हात बाँधिएर कसरी म प्रधानमन्त्री पदमा जाउँ भनेर उनले अडान लिएपछि दर्शक महानुभावहरू अन्तत राष्ट्रपति रामचन्द्र पौडेल झुक्न बाध्य भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपतिमा यति बेला के छ संविधानको धारा 61 मा भन्ने पनि प्रश्न उठेका छन्। 61 मा राष्ट्रपति एकमा नेपालमा एक राष्ट्रपति रहनेछ। राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ। निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। 3 मा दर्शक महानुभावहरू राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। 4 मा संविधानको पालना र रक्षा संरक्षण गर्नेछ। राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। त्यसैले दर्शक महानुभावहरू अन्ततः संविधानको धारा 61 को उपधारा 4 टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ। यो दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको अडानमा भएपछि यति बेला जेनजी पुस्ता अर्थात् जेनजी पुस्ता र युवा पुस्ताहरूले यति बेला सबैले समर्थन गरेर स्वागत गरेका छन्। दर्शक महानुभावहरू, साँच्चीकै भन्ने हो भने भती भ्रष्टाचारीहरूको मन यति बेला पोलिराखेको अवस्था छ। अन्ततः नेपालमा यति बेला एक नेपाली नेपोलियनको पतन भएको छ। हो दर्शक महानुभावहरू, त्यो भ्रष्टाचारी केपी शर्मा ओली नेपोलियनको यति बेला भ्रष्टाचारीको दर्शक महानुभावहरू यति बेला पतन भएको छ। रविको आलोचना भएपछि डिपी अर्यालले स्पष्टीकरण दिएका छन्। यसबारे पनि दर्शक महानुभावहरू विस्तारमा तपाईँहरूलाई समाचार बताउनेछौँ। तर यता दर्शक महानुभावहरू केपी शर्मा ओली बाका दाहिने हात भनेर चिनिने नेता शङ्कर पोखरेललाई मन यति कुडिएको छ कि दर्शक महानुभावहरू संसद विघटन भएपछि सांसद विघटन अग्रसर हुनु विडम्बनापूर्ण। एमाले महासचिव शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विगतमा सांसद विघटनलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला गर्नेहरू नै अहिले विघटनतर्फ अग्रसर भएको प्रति चिन्ता व्यक्त गरेको बताएका छन्। सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएपछि कुलमान घिसिङ र ओम मन्त्री बन्दैछन्। दर्शक महानुभाव, अत्यन्तै यो खुसीको खबर आएको छ। तपाईँहरूले सबैमा यो सेयर गरेर तपाईँहरूले फैलाइदिनुहोला। दर्शक महानुभावहरू, कुलमान घिसिङ जुन चाहिँ नेपालीहरूलाई उज्यालो दिएर नेपालीहरूलाई अत्यन्तै खुसी बनाएका थिए र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसका मन्त्री दीपक खड्का ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई दर्शक महानुभावहरू 0 नम्बर दिएर यी नालायकहरूले कुलमान घिसिङलाई पदबाट हटाएका थिए अन्तिममा, त्यो पनि। त्यसैले दर्शक महानुभावहरू यति बेला यी नालायक भन्दै सामाजिक सञ्जालमा यी दुई प्रधानमन्त्री र दीपक खड्काको चर्को आलोचना भएको छ। त्यसैले अब ऊर्जा मन्त्री नै कुलमान घिसिङ हुन लागेपछि देशमा कसरी काया पैलट हुन्छ भन्ने उनले सबै बुझिसकेका छन्। त्यसैले नेपाली जनताहरूले पनि दर्शक महानुभावहरू धोका हुँदैन भनेर पनि विश्वास गरिरहेको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम मन्त्री परिषदको प्रधानमन्त्री नियुक्त गरेसँगै देश खुसीमा गएको छ। आन्दोलनरत जेनजीहरूसँगको वार्तापछिको समझदारीका आधारमा राष्ट्रपति पौडेलले कार्कीलाई निर्वाचन गराउने प्रयोजनका लागि प्रधानमन्त्री नियुक्त गरेका हुन्। शुक्रबार राति नै कुलमान घिसिङ तथा ओमप्रकाश अर्याल पनि मन्त्री नियुक्त हुने भएका छन्। यद्यपि 9 बजे नै हुने भनिएको प्रधानमन्त्री कार्कीको शपथ ग्रहण भने 9:30 बजे मात्रै हुने भएको छ। दर्शक महानुभावहरू, अब यद्यपि तपाईँहरूले यो समाचार हेर्दा तथा यो समाचार तयार पार्दाको 5 मिनटपछि सुशीला कार्कीको प्रधानमन्त्री पदमा शपथ हुनेछ। तयारीका केही काम बाँकी रहेकाले शपथ ग्रहण समय आधा घण्टा पर सारिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। शपथ ग्रहणपछि कार्कीको नेतृत्वमा मन्त्री परिषदको पहिलो बैठक बसेर प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने नै घोषणा गरिनेछ। अर्थात् दर्शक महानुभावहरू, भ्रष्टाचारी मन्त्री परिषद जो जो छन् तिनीहरूको